रियासतमाथि धावा बोल्ने गद्दारहरूको विरुद्धमा हामीले भन्यौँ कि नेपाली जनता आज भन्दैछ कि बालुवाटारमा आगो लाग्न सक्छ र सिंहदरबार ढल्न सक्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामी जनआन्दोलनको माध्यमबाट यो मुलुक परिवर्तन गर्न चाहन्छौँ। हामी अहिले 72को संविधानको खारेजीको मात्रै कुरा गरिरहेका छैनौँ। हामी आवश्यकता पर्दा ती संविधानलाई प्रयोग गरेर हामी नयाँ संविधानको निर्माण गर्दै 21औं शताब्दीको प्रजातन्त्र सहित राज संस्थाको स्थापना, हिन्दू अधिराज्यको स्थापना र अखण्ड नेपालको स्थापना गर्छौँ। यो माटोको कसम खाएर म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो मुलुकको माटोको, यो धरतीको कसम खाएर म भन्न चाहन्छु साथीहरू, अब जनता दाजुभाइहरू बोल्नुहोस्। गाउँ गाउँमा सिंहदरबारको नाममा आज दलालहरूले तपाईँहरूमाथि अन्याय गरिरहेको छ, तपाईँहरू बोल्न सक्नुभएको छैन। हामीले बुझेका छौँ, हामीले बुझेको विषय हो यो। अब गाउँ गाउँबाट बढारिनेवाला छ। होसियार, माफिया तन्त्र मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, राज्य आतङ्क बन्द गर, दिदीबहिनीहरूको हत्या बन्द गर भन्दै
भनेर कसैले यहाँ भ्रम छरेको छ भने त्यो भ्रमबाट मुक्त हुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु। 2072 को संविधानले यो देशको राजनीति चिन्दैन, धर्म पनि चिन्दैन भने कसरी राष्ट्र पुनर्स्थापना हुन्छ? यसको जवाफ नेपाली जनताले खोज्नै पर्छ राजनीति पार्टीबाट। त्यो भएको कारणले हामी यहाँ काम नपाएर घाम चाट्नुको लागि आएको होइनौँ। हामी भन्छौँ अब जनआन्दोलनको विकल्प छैन, संयुक्त जनआन्दोलन मोर्चाले चरमबद्ध रूपमा आन्दोलन गर्नुपर्छ, यो आन्दोलन भइरहनुपर्छ भन्ने मेरो स्वतन्त्र नागरिक समाजको उद्देश्य हो। मैले त्यही कारणले हामी नागरिक समाज हौँ, हामी कुनै पार्टीका झोले खोले नबोले होइन। आज यो मुलुकलाई जुन हिसाबले धर्मनिरपेक्ष गराएर आज देशलाई जुन किसिमको अर्धगतिमा पुरा
आज विदेशी दलालहरू हामी माथि घोडा चढ्नेछन्, हामी माथि बुट बजार्नेछन्। यिनको विरुद्धमा लड्नको निमित्त म सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु।
यो आउँछ सबै अनि उतैबाट फर्किन्छु भने नि फेरि।
हजारौँको सङ्ख्यामा पानी पर्यो, घाम चर्क्यो, पानी भनेनौ घाम भनेनौ, हामी र्याली सहित बसन्तपुरमा आयौँ। तर सामान्य पुष्प थोरै पानी पर्यो, हामीलाई शीतल भयो, तर हामीले धैर्यतापूर्वक हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। तर विभिन्न सङ्घ संस्थाका साथीहरू आउनुभयो। तर म भन्छु यो मुलुकमा अब 2072 को संविधान जबसम्म खारेज हुँदैन, जबसम्म 47 को संविधान कार्यान्वयन हुँदैन, तबसम्म आन्दोलन रोकिनु हुँदैन। यदि कसैले 2072 को संविधान मार्फत निर्वाचन मार्फत राष्ट्र र हिन्दू राज्य कायम गर्छु भनेर दिवा सपना जनतालाई बाँडेको छ भने त्यो भ्रमबाट आजै मुक्त हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। आगोले पोलेको घाउलाई घिउ दल्यो भने सहिनु हुन्छ। आन्दोलनले फालेको नेपालको राजसंस्था, आन्दोलनले फालेको धर्मनिरपेक्ष धर्मलाई जसरी आन्दोलन भयो त्यसरी आन्दोलन मार्फत हामीले हिन्दू राष्ट्र र राष्ट्रता पुनर्स्थापना गर्न नेपाली जनता अब हामीसँग 4 महिनामा मात्रै समय छ साथीहरू। कसैले यहाँ भोटबाट चुनाव जितेर राजा र धर्म ल्याउँछु भनेर कसैले यहाँ भ्रम छरेको छ भने त्यो भ्रमबाट मुक्त हुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु। 2072 को संविधानले यो देशको राजाले चिन्दैन, धर्म पनि चिन्दैन भने कसरी राष्ट्र पुनर्स्थापना हुन्छ? यसको जवाफ नेपाली जनताले खोज्नै पर्छ राजनीतिक पार्टीबाट। त्यो भएको कारणले हामी यहाँ काम नपाएर घाम ताप्नुको लागि आएको होइन। हामी भन्छौँ अब जनआन्दोलनको विकल्प छैन, संयुक्त जनआन्दोलन मोर्चाले चरणबद्ध रूपमा आन्दोलन गर्नुपर्छ, यो आन्दोलन भइरहनुपर्छ भन्ने मेरो स्वतन्त्र नागरिक समाजको उद्देश्य हो। मैले त्यही कारणले हामी नागरिक समाज हौँ, हामी कुनै पार्टीका झोले खोले नबोले होइन। आज यो मुलुकलाई जुन हिसाबले धर्मनिरपेक्ष गराएर आज देशलाई जुन किसिमको अर्धगतिमा पुर्याएको छ, 2072 सालको संविधान भनेको मुलुक विघटन गर्ने दस्तावेज हो। यो संविधान खारेज नहुँदासम्म हामी कन्टिन्यू आन्दोलन गर्नलाई तयार हुनुपर्छ। यदि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सदाको लागि अघि बढ्छ भने स्वतन्त्र नागरिक समाज त्यसमा ढाल बनेर सहयोग गर्न तयार छ। तर यो जनता भेला गर्ने र भोट बैङ्क बनाउने कुनै खालको चेष्टा हो भने यो दिवस सपना नदेखे हुन्छ। त्यो भन्दै बिदा हुन्छु। जय।
हामीले घाम भनेनौँ, हामीले पानी भनेनौँ। प्राकृतिक रूपमा हामीलाई चुनौती हुँदाहुँदै पनि फेरि हामी यो कार्यक्रमको निरन्तरताको साथ हामी यहाँ रहँदै गर्दाखेरि साँच्चीकै हामी अब यो मुलुक बनाउने एउटा निष्कर्षतिर छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो मुलुक विश्वको 20वटा प्राचीन मुलुकहरूमध्ये सबैभन्दा ज्येष्ठ मुलुक, जेठो मुलुक, जसले संसारको उच्च भागमा बसेर संसारलाई निहालिरहेको हामीलाई आभास हुन्छ। तर केही साम्राज्यवादी दलालहरू आज दलालहरू घरमा ज्योतिषी बोलाएर अब कतिपटक प्रधानमन्त्री हुन्छु भनेर, कतिपटक प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषी सम्मेलन गराइरहेको छ। हामी यसै मञ्चबाट खबरदारी गर्न चाहन्छौँ कि अब घरमा बोलाएर ज्योतिषीहरूसँग सम्मेलन होइन, अब ज्योतिषीहरूसँग सोध्नुहोस्, यो मुलुकमा पटक पटक राष्ट्रघात गर्नेहरू तिम्रो टाउको काटिँदैछ, तिम्रो हात खुट्टाहरू झर्दैछ। नेपाली जनताले त्यो कुरा मनन गरिरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, बोल्दा कडा लाग्न सक्छ। हामीले विगत लामो समयदेखि हामीले हेरिरहेका छौँ, नेपाली जनताको आवाजलाई बुलन्द गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। साथीहरू, हाम्रा प्राचीन सहरहरू आज स्मार्ट सिटीको नाममा यो देशलाई कङ्क्रिटयुक्त सहर बनाउँदैछ। हामी त्यो पक्षमा छैनौँ। हाम्रा सांस्कृतिक सहरहरू, हाम्रा सांस्कृतिक सभ्यताहरू, हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्दै हामीले हाम्रो सभ्यतालाई सुरक्षित गर्नुपर्ने आजको आवश्यकता हो। साथीहरू, म यहाँबाट यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज भक्ति थापाहरूले आज रगत बगाएर पृथ्वीनारायण शाहदेव सरकारको नेतृत्वमा जसरी यो मुलुकलाई एकीकरण गरिबक्स्यो, यो मुलुकको विरासतमाथि धावा बोल्ने गद्दारहरूको विरुद्धमा हामीले भन्यौँ कि नेपाली जनता आज भन्दैछ कि बालुवाटारमा आगो लाग्न सक्छ र सिंहदरबार ढल्न सक्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। साथीहरू, मैले लामो समयदेखि हाम्रा सहयोगदा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सहकार्य गर्दै आयौँ। हाम्रा अग्रज राष्ट्रभक्त देशभक्त नेतृत्वहरूसँग हामी हातेमालो गर्दै आयौँ र हामीले राष्ट्रिय एकताको कुरा गर्दै हामीले आन्तरिक एकता मजबुत भएन भने हाम्रो शक्तिको स्ट्रेन्थ कमजोर हुन्छ। हाम्रो शक्ति कमजोर भयो भने आज विदेशी दलालहरू हामी माथि घोडा चढ्नेछन्, हामी माथि बुट बजार्नेछन्। यिनको विरुद्धमा लड्नको निमित्त म सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु। हामी जनआन्दोलनको माध्यमबाट यो मुलुक परिवर्तन गर्न चाहन्छौँ। हामी अहिले 72को संविधानको खारेजीको मात्रै कुरा गरिरहेका छैनौँ। हामी आवश्यकता पर्दा ती संविधानलाई प्रयोग गरेर हामी नयाँ संविधानको निर्माण गर्दै 21औं शताब्दीको प्रजातन्त्र सहित राज संस्थाको स्थापना, हिन्दू अधिराज्यको स्थापना र अखण्ड नेपालको स्थापना गर्छौँ। यो माटोको कसम खाएर म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो मुलुकको माटोको, यो धरतीको कसम खाएर म भन्न चाहन्छु साथीहरू, अब जनता दाजुभाइहरू बोल्नुहोस्। गाउँ गाउँमा सिंहदरबारको नाममा आज दलालहरूले तपाईँहरूमाथि अन्याय गरिरहेको छ, तपाईँहरू बोल्न सक्नुभएको छैन। हामीले बुझेका छौँ, हामीले बुझेको विषय हो यो। अब गाउँ गाउँबाट बढारिनेवाला छ। होसियार, माफिया तन्त्र मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, राज्य आतङ्क बन्द गर, दिदीबहिनीहरूको हत्या बन्द गर भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय पशुपतिनाथ। धन्यवाद।